यो गाउँलाई चिरखाङ भन्छन्। आप्सुवा खोलाको किनारबाट 2000 मिटरको ठाडो पहाडको कछारमा अलि सम्म परेको गाउँमा छ बस्ती। कुलुङ जातिको बसोबास भएको यो गाउँमा आजको दिनमा 11 घर छन्। माथिको गुरुङ गाउँ र यहाँका अलिअलि आर्थिक क्षमता भएका जति सबै बसाई सरी गइसके पहिरोको डरले। गाउँको पूर्वमा उभिएको छ यो पहाड। पछाडि छ सिलिचोङ गाउँपालिकाको भूगोल याङदेन गाउँ। गाउँ त के भन्नु, मानिसहरूको बसोबास भएको पहाड। दायाँ र बायाँ छ पहिरो नै पहिरो। तर पनि मानिसहरू यो ठाउँ छोड्न सकिरहेका छैनन्। छोडेर जाने पनि कहाँ? पराई गाउँमा गएर के खाने? पेट छ, बालबच्चा छन्, वृद्ध आमा बाबु, सबैको पेट कसरी भर्ने? त्यसैले पनि मानिसहरू गाउँ छाडेर अन्त बसाइँ सर्न सकिरहेका छैनन्। वर्षा सुरु भएपछि पहिरो जान थाल्छ अनि यहाँका मानिसहरूको प्रत्येक रात आँखा नचिम्ले बित्न थाल्छ।
डर त लागिहाल्छ नि सर। कोही बेला निन्द्रै आउँदैन, कोही बेला अब त्यो निन्द्रा नआउँदै सुतिरहनु पर्छ, कोही बेला त्यत्तिकै अब उज्यालो हुन्छ अनि कामतिर जानुपर्छ। ला आज कति पहिरो आयो, धेरै आइछ आज, आज त खोल्साहरू धेरै बढेछ भन्ने अब याद आउँछ।
औकात हेरी दुई चार रोपनी जग्गाको धनी पूर्जा छ, खेती गरेर खान नपुग्ने। त्यसैले खेती भन्दा पनि भेडा र बाख्रा पालन यहाँको मुख्य पेसा भएको छ भन्दा फरक नपर्ला। यो गाउँका बासिन्दाहरू आफूलाई चाहिने सामग्री आफै तयार गर्छन्। घुम, छपनी, ढडिया, कोलङ्गु, काइयो, थाक्रो, राडी, बिनायो बनाउँछन् र प्रयोग गर्छन्। सकेसम्म आत्मनिर्भर बन्ने कोसिस गर्छन्। नगरुन् पनि कसरी? जीवन गुजार्न चाहिने सामग्री किन्न टाढाको बजार जानुपर्छ। दुई चार दिन लगाएर अनि पहिरोमा परेर ज्यान पो जाला कि भन्ने डर बोकेर। विकट हिमाली जिल्ला सङ्खुवासभाको मकालु गाउँपालिका प्राकृतिक सौन्दर्यको उपहार हो। भौगोलिक अवस्थितिको हिसाबले अग्ला अग्ला पहाडको संरचना हो मकालु गाउँपालिका। छवटा वडामा विभाजित मकालु गाउँपालिका अबरोड नदीको गहिराईबाट उठेर मकालु हिमालको शिखरसम्म चुलिएको छ। यतिको प्राकृतिक विविधता भएको सुन्दर भूगोल हरेक वर्ष बाढी र पहिरोको जोखिममा छ। वर्षेनी मानिसहरू विस्थापित भइरहेका छन् भने जनधनको क्षति बढिरहेको छ। बाँकी दुनियाँबाट बिछट्टै एक्लिएको भूगोलमा एउटा मानव बस्ती, कुहिरोभित्रको काग जस्तै पहिरोभित्रको चिरखाङ, चिरखाङको चित्कार। मकालु गाउँपालिका अन्तर्गत वडा नम्बर 1 भिरालो जमिनमा अवस्थित छ चिरखाङ, जसका कारण पहिरो जाने र भूक्षय हुने भइरहन्छ।
वडा नम्बर 1 पहिरोको उच्च जोखिम क्षेत्र हो, जहाँ चिरखाङ गाउँ मानव बस्तीका लागि उपयुक्त स्थान होइन। बर्खायाममा पहिरोले चिरा चिरा पर्ने गरेको चिरखाङ हरेक वर्ष यसरी नै थलिने गर्छ। कुनै दिन चिरखाङको घाउ निको होला कि भन्ने आशमा बसेका चिरखाङवासीलाई घाउ निको हुनुको साटो वर्षेनी पीडा थपिरहेको छ। चिरखाङ मकालु गाउँपालिका वडा नम्बर 1 को कार्यालय ठाँगेबाट पश्चिम करिब 2 घण्टाको पैदल यात्रामा पर्छ। यहाँका मानिसहरूको दैनिक जीवन खेतीपाती, पशु स्याहार र घाँस दाउरामै बित्ने गर्छ। करिब 500 को सङ्ख्यामा भेडा, बाख्रा, चौपाया छन्। तर रोग वा महामारी लाग्यो भने पशुपन्छीले निर्मम प्राण त्याग्नुपर्छ, उपचार छैन। पशु धनीले क्षति सहनुको विकल्प छैन। यहाँका मानिसहरू घरेलु औषधि मूलोका बारेमा मात्र जान्दछन्। युवा उमेरका यहाँका युवक युवती नगद आम्दानी गर्न भनेर अन्यत्रका गाउँमा मजदुरी गर्न हिँडेका छन्। गाउँमा पाक उमेरका केही वृद्ध वृद्धा मात्रै भेटिन्छन्। गाउँ वरिपरि जङ्गल भएकाले जङ्गली जनावरसँग समेत आफू र पशु चौपायालाई जोगाउन सधैँ सकस परिरहन्छ यहाँका वृद्ध वृद्धालाई। यहाँ करिब 26 घर बसोबास रहेको समुदाय हाल 11 घरमा सीमित हुन परेको छ, जसको मुख्य कारण हो पहिरो। पहिरोबाट जोगिनलाई नै चिरखाङवासीहरू क्रमशः सुरक्षित स्थानमा बसाइँ सरिरहेका छन्।
विशेष म चाहिँ त्यहाँ पहिरोकै कारण, त्यहाँ त पहिरोले गर्दा धेरै दुःख पाएको कारणले नै र त्यहाँ बेला कुनै बेला अब भन्न सकिँदैन, कुनै बेला चाहिँ अकालमा ज्यान जाने अवस्था भएकोले गर्दा म चाहिँ यहाँबाट विस्थापित भएर अन्त सरेर गएको छु र अहिले खाँदबारी 3 मानेभन्ज्याङको चिसापानी भन्ने ठाउँमा बसेर बसिरहेको छु।
बाँकी घरहरू गरिबी, अशिक्षा र पुर्ख्यौली थलोको प्रगाढ स्नेहका कारण पहिरोको जोखिममा मृत्यु साँचिरहेका छन्। पहिरोबाट जतिसुकै जोगिन खोजे पनि, जस्तो प्रयास गरे पनि यो गाउँका केही मानिसले पहिरोमा परेर अकालमा प्राण गुमाइसकेका छन्।
त्यो पहिरोमा मान्छे मरेको न्यु पाउने चाहिँ पहिला उसको भाइ पनि अनि पछि उसको दिदी चाहिँ त्यहीँ लडेर मरेको, दुईजना मात्रै होला त्यहाँ। मैले चिनेदेखि यता चाहिँ दुईजना मात्रै पहिरोमै त्यो दिदी चाहिँ भाइ चाहिँ त्यहाँ चाहिँ ठेस लागेर लडेको छ, त्यहाँदेखि आएर यहाँ मऱ्यो।
पहिरोमै गयो। वर्षेनी वर्षायामभरि आइरहने पहिरोमा आफन्त र सम्पत्ति गुमाएर पनि चिरखाङवासीहरू यही पहिरोमा दैनिक ओहोर दोहोर गरिरहेका छन्, गाउँ छाड्न नसकेर। करिब 15 वर्ष अघिसम्म चिरखाङवारी माक्सुवामा करिब 15 घर परिवारको बसोबास थियो, तर पहिरोकै चपेटामा परिने डरले उनीहरू यहाँबाट बसाइँ सरेका रहेछन्। उनीहरूले छाडेको ठाउँ अहिले उत्तिस घारी भएको छ। चिरखाङ गाउँ छेउछाउमा नदीनाला छन्, त्यसैले विद्युत उत्पादन गर्ने व्यापारीहरूका लागि स्वर्ग भएको छ। तर नदीनाला भएकैले यहाँ पहिरो छ। पहिरोले स्थानीय बासिन्दाको जीवन खोसेको छ।
मानवीय जीवनलाई आदिमतामा बाँच्न विवश तुल्याएको छ। पहिरोमा परेर घाइते भएका मित्र कुलुङले उपचारका लागि अस्पताल जाने बाटो विकट र असजिलो भएकै कारण हेलिकप्टर मार्फत अस्पताल पुगेर आफ्नो जीवन बचाएका छन्।
पहिरो त ढुङ्गा पल्ट जम्परले के उसले पल्टाउँदै जम्परसँग गएछ ओह्रालो। त्योमा लडेछ, आफूलाई थाहा भएन। तब अलिक त्यहाँ चाहिँ लडेँ, साथीभाइले मेरो घर लगेछ, बोकेर लगेछ। अनि मिङमा त अहिले कान्छो उसको हेली ल्यायो, मिङ त मलाई बचाउनु भयो।
माइत जाँदा पहिरोमा श्रीमती गुमाएका दिलकुमार कुलुङले विरक्तिएर गाउँ छाडे।
यो बाढी पहिरोले गर्दाखेरि अब हामी पनि बसाइ सर्नुपर्ने भयो। हजुर। अब मेरो श्रीमती पनि अब माइत घरतिर जानुभएको थियो। त्यतिखेर यो पहिरोमा बित्नुभयो। अनि त्यो दुःखले गर्दा हामी पनि बसाइ सरेर गइयो। अब यहाँबाट के गर्ने, अब दुःख लाग्यो, त्यही भएर एक्लै पनि भइयो है। यहाँको छरछिमेक पनि बसाइ सबै गइसकेर हामी पनि बस्न स्थिति भएन।
साँच्चै भन्ने हो भने चिरखाङको दुःख भोग्नेहरूलाई मात्रै थाहा छ। चिरखाङ गाउँबाट वडा कार्यालय आउन जान, पालिकाको केन्द्रसम्म पुग्न र विद्यालय जाने बालबालिकाहरू समेत विद्यालय जान आउन पहिरोको जोखिम मोल्ने गरेका छन्। गाउँमा विद्यालय छैन। चिरखाङबाट 1.5 घण्टा टाढाको ठाँगे गाउँको विद्यालयमा जानुपर्छ। 5 वर्षभन्दा माथिका बालबालिकाले 1.5 किलोमिटर जति ठाडो उकालो अनि त्यति नै ओह्रालो झर्नुपर्छ विद्यालय जान। सधैँभरि यस्तो बाटो ओहोर दोहोर गर्न सम्भव छ? चिरखाङ गाउँमा एकताका विद्यालय थियो 2043 सालतिर, तर विद्यार्थी संख्या थोरै भएको र पहिरोको जोखिमकै कारण यो विद्यालयलाई 2048 सालमा भन्ज्याङमा स्थानान्तरण गरी स्थापना गरियो। अहिले भन्ज्याङमा रहेको विद्यालयको नाम कालिका आधारभूत विद्यालय चिरखाङ भनेर लेखिएको देख्न सकिन्छ। गाउँमुनि ठूलो पहिरो, सिलिचोङतिर जाने बाटोमा पहिरो र भन्ज्याङतर्फ आउने बाटोमा पहिरो नै पहिरो छ, जहाँ चिरखाङवासीहरू पाइला पाइलामा जीवन या मृत्यु टेकिरहेका छन्। बालबालिकालाई पहिरोबाट जोगाउन चिरखाङका बासिन्दाहरूले साताको आइतबार विद्यालय भएको गाउँमा पुर्याउन जाने र शुक्रबारका दिन घर ल्याउने थिति बसालेका छन्। बालबालिकाहरू आइतबारदेखि शुक्रबार बिहानसम्म विद्यालय भएको गाउँमा रहेका आफन्तका घरमा आश्रय लिन्छन्। टीकामाया राई उनी चिरखाङबाटै हरेक दिन पहिरो हुँदै विद्यालय आउजाउ गर्छिन् र पढाउँछिन्। तर पहिरोमा दैनिक यात्रा भने सहज छैन। ठाडो उकालो चढेर घुमाउरो बाटो विद्यालय जानु अनि फर्कनु पनि सजिलो छैन। त्यसैले पहिरो मार्गको मृत्यु यात्रालाई उनी हाँसी हाँसी स्वीकार गर्छिन्। यो उनको विवशता हो।
हाम्रो यो चिरखाङको पहिरो चाहिँ एकदमै खतरनाक छ हैन। हामी स्कुल अब त्यही बाटो बिहान बेलुका हिँड्नुपर्छ अनि बालबालिका हिँड्न अनि अब हाम्रो चिरखाङको लागि चामल भयो, नुन भयो हैन, अनि गाईबस्तु हिँडाउनको लागि चाहिँ एकदमै त्यो पहिरोले कतिखेर अब हाम्रो ज्यान लिन्छ त्यो चाहिँ थाहा छैन।
2072 सालमा देशको नयाँ संविधान जारी भए पश्चात लागू गरिएको संघीय संरचनापछि भएको पहिलो स्थानीय तहको निर्वाचनमा विजयी जनप्रतिनिधिहरूले पहिरोको जोखिम नरोकिने देखेपछि चिरखाङलाई स्थानान्तरणको प्रयासमा लागे। तर चिरखाङवासीहरूको हितमा निर्णय हुन नसकेपछि यो पहिलो प्रयास असफल भयो। विक्रम सम्वत 2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि पनि चिरखाङवासीहरूलाई स्थानान्तरण गर्न नसकेपछि उनीहरूलाई सौर्य बत्ती वितरण गरियो। भर्खर भर्खर चिरखाङमा केन्द्रीय विद्युत लाइन पुग्न थालेको छ। चिरखाङवासीलाई राज्य प्रदत्त सुविधा त थपिँदैछ, तर पहिरोको प्रकोपबाट सुरक्षित बनाउने दीर्घकालीन उपाय निक्लन सकेको छैन।
चिरखाङ बस्ती चाहिँ एउटा वरिपरि पहिरोले गर्दाखेरि एकदम जोखिमपूर्ण अवस्थामा छ। त्यो बस्तीबाट वृद्धहरू, बालबालिकाहरूलाई यताउति आवत जावत गर्न, बिरामी भए उपचार गर्न आउन जान, स्कुलमा आउनलाई एकदम समस्या छ। बिरामी भयो भने त्यहाँबाट चाहिँ हेलिकप्टरबाटै लग्यो भने मात्रै, नत्र बिरामीलाई स्ट्रेचरमा ल्याउँला भन्नु पर्दैन। धेरै अप्ठ्यारोमा ज्यानै जोगाएर हिँड्न समस्या छ। त्यसै भएको हुनाले हामीले त्यहाँको बस्तीका मान्छेहरूलाई चाहिँ यता सुरक्षित ठाउँमा सार्नको लागि हामीले धेरै प्रयास गरिरहेका छौँ, तर पनि हामीले सकिरहेका छैनौँ। त्यो भएको हुनाले मैले चाहिँ दाता, कहीँ दाता भेट्न सकिन्छ कि एउटा राम्रो जग्गा, उहाँहरूको इच्छा भएको ठाउँको जग्गा खोजेर चाहिँ यता हाम्रै वडा नजिकै व्यवस्थापन गर्नको लागि दाता खोज्ने प्रयास गरिरहेको छु। यो भिडियो हेरिराख्नुहुने चाहिँ साथीहरूले चाहिँ, दाताहरूले चाहिँ त्यो ठाउँको मान्छेको अवस्था हेरेर त्यहाँको मान्छेलाई उद्धार गर्नको लागि सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दछु।
चिरखाङवासीलाई यो मृत्युलोकमा एकछिन पनि बसिरहन मन छैन, तर गरिबीमाथि प्रकृतिको निर्मम प्रहार बढिरहँदा पनि हाँसी हाँसी मृत्यु पर्खनु परेको छ। जायजेथा भएका, आर्थिक क्षमता भएकाहरूले भविष्य साँचेर चिरखाङलाई माया मारे, तर चिरखाङलाई माया गर्नेहरूको पालो आएको छ अब उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने। सरकारले नै पहल गरेको खण्डमा उनीहरूको विमत्ति रहने छैन, तर घर ठड्याउन सरकारले दिएको जमिनमा परिवारको जीवन थेग्न गाह्रो हुनेछ, किनकि मानिसलाई घर भए जीवनभर भन्ने त आफूमा आई नपर्दा मात्रै हो। त्यसैले थोरै रेखोपाखो जोड्न सके उनीहरूले तत्कालै चिरखाङको बसाई छाड्नेछन्। पुस्तौं पुस्ताले गरेको माटोको मायालाई सधैँ सधैँका लागि।
म त्यही ठाउँमा विगत यो 74को निर्वाचनमा म त्यो वडा नम्बर 1 को वडा अध्यक्ष थिएँ। वडा अध्यक्ष रहँदै गर्दाखेरि यो चिरखाङ बस्ती जोखिम त्यति बेलाको होइन, त्योभन्दा विगत धेरै लामो वर्षदेखिको त्यो समस्यामा त्यो चिरखाङ बस्ती। त्यो भइसके पश्चात हामीले त्यहाँका स्थानीय जनतालाई कसरी चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्न सक्छौँ भन्ने हिसाबले हामी लागि परेका थियौँ। निर्वाचित भएर आइसके पछाडि मकालु गाउँपालिकामा वडा अध्यक्ष रहँदै गर्दाखेरि हामीले गाउँ कार्यपालिकामा यो विपदको विषयलाई लिएर 2074को पहिलो आर्थिक वर्षमा हामीले 25 लाख रुपियाँ बजेट निर्धारण गरेर यहाँको स्थानीय जनता, त्यतिखेर 17 घरधुरी थिए त्यहाँको स्थानीय जनता, त्यो 17 घरधुरीलाई सुरक्षित ठाउँमा ल्याउनका लागि हामीले एक खालको पहल कदमी अगाडि बढायौँ। तर त्यसलाई कार्यान्वयनको पक्षमा कसरी लान सकेन भने उहाँहरूलाई जग्गा उपलब्ध गराउनु पर्ने, जग्गा उपलब्ध गराउँदाखेरि सुरक्षित ठाउँमा लानुपर्ने र फेरि त्यसपछि आवास निर्माण पनि गरिदिनु पर्ने र हामीसँग रहेको बजेट 25 लाख रुपियाँ हामीले छुट्याएको बजेट, त्यसमा अलिकति हामीले केही पनि गर्न नसके पछाडि त्यो आर्थिक वर्षमा त्यो बजेट कार्यान्वयनको बाटोमा लान सकेन। र फेरि त्यसमा पहिलो आर्थिक वर्षको प्रयासमा के रह्यो भने त्यहाँको स्थानीय साथीहरू पनि 100% बसाइ त्यहाँबाट जो सुरक्षित ठाउँमा जानलाई कसैको कुनै थोरै व्यक्तिहरूको मन्जुरी रहेन। त्यो भइसके पछाडि त्यो आर्थिक वर्षमा हामीले त्यसलाई कार्यान्वयनको बाटोमा लान सकेनौँ। 75-76मा पनि हामीले फेरि त्यही बजेट सुरक्षित गरेर र त्यसलाई जिल्ला विपद व्यवस्थापन मार्फत र पालिका कार्यपालिका, गाउँ कार्यपालिकाको सिङ्गो बडीले यसलाई सङ्घ र प्रदेशसँग पनि हामी कोअर्डिनेसन गरेर विपद जोखिमलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा हामीले सम्बन्धित निकायहरूमा पत्राचार गऱ्यौँ। पछि हामीलाई कुनै खालको रेस्पोन्स नमिलिसके पछाडि हामीले त्यसलाई कार्यान्वयनको बाटोमा लान सकेनौँ। 2076मा तपाईँको त्यस पछाडि ठुलो बर्सात भए पश्चात मकालु गाउँपालिकाको विभिन्न क्षेत्रमा वडा नम्बर 1 को चिरखाङ मात्रै नरहेर तपाईँको वडा नम्बर 4 को केही भागमा, वडा नम्बर 5 को पेप्पा चोक्टे साबङ एरियामा र वडा नम्बर 3 को धेरै भागमा धेरै मानिसहरू जोखिममा भए, धेरै घरधुरीहरू जोखिममा भए। त्यस पछाडि जिल्ला विपद व्यवस्थापनमा फेरि हाम्रो छलफल बस्यो। बसिसके पश्चात प्रदेश सरकारबाट हामीलाई अनुदान स्वरूप 2 करोड रुपियाँ बजेट विनियोजन गरियो। तर त्यसमा के कुरा उल्लेख भएन भने जुन चिरखाङ बस्तीको लागि चाहिँ त्यसलाई चाहिँ केन्द्रीकृत गरेर चाहिँ बजेट चाहिँ आइदिएन। चिरखाङ पहिरो त्यतिखेर पनि त्यो हिजोको दिनमा भन्दा त्यो अलिकति ठुलो रूप त त्यसले लियो, तर लिँदैखेरि गर्दाखेरि पनि तलबाट छुटमा के भएर आइदियो भने चिरखाङ बस्तीको लागि चाहिँ त्यो बजेट सुनिश्चित भएर आइदिएन र अरू क्षेत्रमा अरू क्षेत्रको नामाकरण भएर त्यो बजेट आयो। बजेट आइसकेपछि त्यो आर्थिक वर्ष पनि विविध कारणले गर्दाखेरि अब बस्ती निर्माण गर्दा, स्थानान्तरण गर्दा एकीकृत बस्ती प्रणालीको जुन सरकारले बनाएको नर्म्स अनुसार हामीले बस्ती व्यवस्थापन गर्नुपर्ने, त्यो गर्दाखेरि पहाडी भूभागमा बसेको जुन अहिले तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ, यस्तो क्षेत्रको मान्छे लगेर हामीले व्यवस्थित ठाउँमा राख्दा सीमित एउटा यो जुन आर्थिक अवस्था कमजोर भएका साथीहरूलाई एक ठाउँमा एउटा आवासको व्यवस्थापन मात्रै गर्दाखेरि उहाँहरूको जीवनशैली अगाडि उक्सिने हामीले देखेनौँ। त्यस पछाडि यसलाई पनि अलिकति ठुलो रूप दिनुपर्छ र उहाँहरूलाई आफ्नो हैसियत अनुसारको खेतबारी या कुनै सीमित 1-2 रोपनीसम्म जग्गा उपलब्ध गराएपछि मात्रै उहाँहरूको जीविकोपार्जन हुन्छ भन्ने हिसाबले हामी लागि पऱ्यौँ। त्यो गर्दा गर्दै पछि चिरखाङ बस्ती छुट्नु हुन गयो र उतापट्टि हामीले उता चोक्टे साबङ पेप्पा एरिया जतिहरू त्यहाँनिर भएको जुन आएको बजेट पनि कार्यान्वयन पाटामा लान सकेनौँ। पछि आएर 1 करोड रुपियाँ नेक्स्ट इयरमा फेरि प्रदेशले पुनः त्यसलाई बजेटलाई गरिदियो, तर त्यसमा पनि चिरखाङ बस्तीको लागि छुट भएर आयो। बाँकी रहेको त्यो क्षेत्रलाई एकीकृत बस्ती प्रणालीमा लानुपर्छ भन्ने हिसाबले माथिबाट एक खालको निर्देशिका बनाइदियो। त्यो बनाइदिएको निर्देशिकाभित्र रहेर अब जस्तै एउटा गरिब परिवारमा हुर्किएको जुन उहाँहरू यो तरिकाको आवासमा बसिरहनु भएको छ र माथिबाट सरकारले तोकेर आएको बजेटमा एउटा सीमित बजेट छ, त्यसमा एउटा 2-3 लाखको फेरिफेरीमा रहेर एउटा आवास निर्माणको लागि बजेट गरेको छ र घरको मापदण्ड अब त्यो पहाडी भूभागमा घरको मापदण्ड बनाउनु पर्ने, एकीकृत बस्ती ठाउँमा सुरक्षित व्यवस्थापन गर्नुपर्ने, उनीहरूसँग हामी सरकारबाट 3 लाख रुपियाँ अनुदान दियौँ भने उनीहरूले 6-7 लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था देखिन्छ। यो सम्भव छैन र यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा बारम्बार यो आवाजलाई हामीले उठाइरहौँ। आज यो पत्रकार साथीहरूसँग पनि हामी आफै कोअर्डिनेसन गरेको, स्थानीय तहले यहाँ जिल्ला पत्रकार महासङ्घको साथीहरूसँग हामीले कोअर्डिनेसन गऱ्यौँ। कोअर्डिनेसन गरेर चाहिँ हाम्रो यो क्षेत्रको आवाज चाहिँ हामी जनप्रतिनिधिको हिसाबले स्थानीय तहबाट हामी बारम्बार उठाइरहेका छौँ, तर जिल्लामा जिल्ला विपद व्यवस्थापनमा जति पनि साथीहरू रहनुभएको छ उहाँहरूले पनि यो जोखिमलाई चाहिँ विशेष आफ्नै आँखाले हेरेर यसको बारेमा चाहिँ सबैजना साथीहरूको पहल कदमी मार्फत चाहिँ यहाँको जति पनि अहिले जुन 17 घरधुरीबाट अहिले घटेर 11 घरधुरीमा आइसके, त्यहाँको साथीहरू अहिले जुन अघि एक दुईजना साथीहरूले त्यहाँ भन्नुभएको छ हामी त्यहाँबाट चाहिँ विस्थापित भएर आइसक्यौँ, बसाइसराई भएर आइसक्यौँ भन्ने छ, तर बसाइसराई भइसकेको चाहिँ अवस्था चाहिँ छैन। उहाँहरूको त्यहाँ आफ्नो जुन घर आवास चाहिँ उहाँहरूले चेन्ज गरेर यहाँ पाङमातिर, कोही साथीहरू नुमतिर कता कता सरेर चाहिँ बस्नुभएको छ, तर त्यहीँको बासिन्दा अझै पनि 17 घरधुरी अझै पनि त्यहीँको बासिन्दा उहाँहरूको खासै व्यवस्थित अरू ठाउँमा केही पनि छैन। तर त्यहाँ रहँदै गर्दाखेरि हामीले अब स्थानीय तहको तर्फबाट हामीले दिनुपर्ने जुन एउटा सेवा छ त्यो दिएको छौँ। त्यहाँको बच्चाहरूलाई अघि यो भिडियोमा जुन 2 घन्टाको बाटो आउनुपर्ने भन्ने कुरामा हामीले त्यहाँ आउनु नपर्नका लागि बच्चालाई उतै व्यवस्थापन गर्ने भन्ने पनि हामी लागि पऱ्यौँ। तर बच्चालाई लागि पर्दाखेरि त्यतिखेर 6 जना विद्यार्थी थिए। 6 जना विद्यार्थीको लागि विद्यालय निर्माण गरौँ र बाल शिक्षा व्यवस्थापन गरौँ त सरकारको त्यो मापदण्डभित्रै नपर्ने। फेरि त्यो विद्यालय पहिला चिरखाङमा थिएछ, पछि त्यहाँको जुन त्यहाँको अवस्था कमजोर भइसक्यो, बच्चाको सङ्ख्या घटिसके पछाडि चिरखाङ नामाकरण गरेर कालिका आबी चिरखाङ भनेर यता चिरखाङ डाँडामा ल्याएर चाहिँ ठाँगेर त्यो भन्ज्याङ सेरोफेरो, माक्सुवा सेरोफेरोको सम्पूर्णलाई चाहिँ सेवा दिने हिसाबले विद्यालय स्थापना त्यहाँ गरिदिएछ चिरखाङ डाँडामा। अब बिचमा त्यत्रो पहिरो छ, त्यो पहिरोलाई जोखिम टार्नका लागि हामीले मकालु गाउँपालिका वडा नम्बर 1 को गाङ्गोकबाट जुन अहिले आउने बाटो सिधै चिरखाङदेखि भन्ज्याङ डाँडा निस्किन्छ, 2 घन्टाको बाटो छ त्यहाँ। तर हामीले त्यसलाई व्यवस्थापन गर्नका लागि माथिबाट तपाईँको गाङ्गोकबाट चाहिँ 4 घन्टाको बाटो घुमाएर त्यहाँ जस एउटा सुरक्षित आउने बाटो पनि हामीले फुट्याक बनाएको छौँ, फुट्याक बनाएर चाहिँ त्यहाँ लगिएको छ। अब विभिन्न सेवा सुविधा दिँदाखेरि, ट्रान्सपोर्टेसन गराउँदाखेरि विभिन्न कुरामा यति धेरै प्रब्लम छ। मान्छे घटना घटेको तपाईँले अघि नै भिडियोमा हेरिसक्नु भएको छ। मान्छे घटना घट्यो अघि जुन त्यो एउटा साथीको टाउको फुट्यो भन्ने विषयमा त्यतिखेर हामी आफै थियौँ त्यहाँनिर। हामीले त्यहाँनिर अब ल्याउँदा जोखिम क्षेत्र पार गरेर ल्याउँदा कहीँ पनि लाने अवस्था थिएन। त्यस पछाडि हेलिकप्टर मार्फत उहाँको उद्धार गरिएको। अब यस्तो खालको जोखिम यहाँनिर तपाईँको सामान्य घटना, अहिले त्यहाँ एकजना महिला हुनुहुन्छ, आज यो भिडियोमा देखिएन, एउटा महिला पनि त्यहीँनिर चाहिँ तपाईँको एक्सिडेन्ट भएर जुन हामी निर्वाचित भन्नु आउनुभन्दा अगाडि नै निर्वाचित भएर आउनुभन्दा अगावै त्यहाँनिर त्यही पहिरोमा लडेर एउटा हात फ्र्याक्चर भएर अहिलेसम्म उहाँले उपचार गर्न नसकेर बसिरहनु भएको अवस्था छ। पछि हामीले उहाँलाई उपचार गर्नका लागि केही सम्बन्धित ठाउँमा लाने भनेर हामीले कोसिस त गऱ्यौँ, तर उहाँको समय ढिलो भइसकेको कारणले हात एकपट्टिको सुकिसकेको अवस्था छ। साथीहरू त्यहाँ जाँदै गर्दाखेरि त्यो कुरा चाहिँ अलिकति समेटेन। यस्तो खालको थुप्रै समस्याहरू, कोही कसैको पनि शरीरमा चोट नभएको अवस्था कसैको पनि छैन। तर त्यसमा यो म आफै त्यहाँको स्थानीय मकालु गाउँपालिकाको अध्यक्ष रहँदै गर्दाखेरि मैले यो समस्या किन राखिरहेको छु भने यसलाई खर्च व्यवस्थापन गर्नका लागि पालिकाले खर्च व्यवस्थापनका लागि केही रकम छुटाउन नसक्ने होइन, सकिन्छ, तर त्यसलाई कार्यान्वयनको पाटोमा लानका लागि जिल्ला विपद व्यवस्थापनले चाहिँ एउटा उचित खालको निर्णय गर्नु पर्यो र जुन नीतिगत कुरा हुन्छ, एउटा जुन सिस्टमको कुरा हुन्छ, हामीले सेवा दिने कुरामा चाहिँ यसलाई चाहिँ कसरी समाधान गर्ने, सङ्घ प्रदेशसँग पनि यसलाई जिल्ला विपद व्यवस्थापनले मजबुत पोइन्टको रूपमा यसलाई राखेर चाहिँ यो मुद्दालाई अगाडि बढाइदिनु पर्यो भन्ने हिसाबले पत्रकार साथीहरूसँगको कोअर्डिनेसनमा यो छलफल यहाँ जिल्लामा राखिएको। आज त्यसका लागि यहाँहरू सम्पूर्ण साथीहरू उपस्थित भइदिनु भएको छ। समस्या यो छ, यो त एउटा नमुना मात्रै हो, अघि साथीहरूले पनि भनिसक्नु भएको छ। मकालु गाउँपालिकाभित्रै यस्ता खालका थुप्रै जोखिम क्षेत्रहरू छन्। मकालु गाउँपालिका वडा नम्बर 3 को सीमा क्षेत्र अहिले एकदम जोखिममा छ। मकालु गाउँपालिका वडा नम्बर 3 को यता आला चेवा भन्ने ठाउँ एकदम जोखिममा छ। मकालु गाउँपालिका वडा नम्बर 2 को मुर्मी डाँडादेखि मुनिपट्टि बस्तीसम्मै पहिरो आइसकेर मुनिबाट पहिरो तानिसकेर जोखिम अवस्थामा छ। यी सम्पूर्ण कुराहरू मलाई जहाँसम्म लाग्छ जिल्ला विपद व्यवस्थापनले यसको लागि चाहिँ एउटा निर्णय सहित अगाडि बढाउने र उचित खालको कानुनको व्यवस्था, यो जुन खर्च प्रणालीको कुरामा जुन पहाडी भूभागमा तपाईँको यो जुन खर्च व्यवस्थापन गर्ने कुरा चाहिँ अलिकति हामीले बजेट छुटाउन, मकालु गाउँपालिकाले मानिलिउँ चिर्खा बस्ती व्यवस्थापनका लागि एक आर्थिक वर्षमा 1 करोड रुपियाँ बजेट छुटाउनलाई ठुलो कुरा रहेन, छुटाउन सकिन्छ। तर त्यसलाई कार्यान्वयनको पाटोमा लानका लागि जुन एउटा नियम बनाइदिएको छ त्यो कुरा चाहिँ समस्याको विषय छ। त्यस्तो कुराहरूमा चाहिँ जिल्ला विपद व्यवस्थापनले गहिरो छलफल गर्नुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। अब यो मलाई जहाँसम्म लाग्छ मकालु गाउँपालिकाको मात्र यो समस्या होइन, अरू ठाउँमा नै योभन्दा विकराल समस्याहरू हुनसक्छ, भएको अवस्था पनि देखिरहेको अवस्था नै हो। तर यो आवाजहरूलाई उठाउनका लागि हामी स्थानीय तहको जनप्रतिनिधिहरूलाई पनि जिल्ला विपद व्यवस्थापनले चाहिँ यसलाई सङ्घ र प्रदेशसम्म लानका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिए पश्चात मात्रै यो अगाडि बढ्छ जस्तो लाग्छ। जिल्ला विपद व्यवस्थापनको छलफल त हामी बस्छौँ, केही निर्णय त गर्छौँ, तर त्रिपाल बाँड्ने र हामीले केही राहतको लागि आश्वासन दिने र डेटा कलेक्सन मात्रैले चाहिँ विपद व्यवस्थापन जुन जोखिम छ त्यो न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्दैन। र जुन यो आजको यो जुन कार्यक्रम यो खाँदबारी नगरपालिकाको यो हलमा हुँदै गर्दाखेरि सम्पूर्ण सरकारको व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। आजको जुन यो दिनको यो जुन एउटा नमुना, एउटा हामीले यसलाई चाहिँ यो चिरखाङ बस्ती चाहिँ एउटा नमुनाको रूपमा मात्रै तपाईँहरूलाई यहाँ प्रस्तुत गरेका छौँ। यस्ता खालका जोखिमहरूलाई चाहिँ तपाईँ हामीले सङ्कलन गरेर चाहिँ जिल्लामा रहेका सम्पूर्ण खालको यो विपदलाई चाहिँ न्यूनीकरण गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। मकालु गाउँपालिकाको तर्फबाट हामीले जुन यो हाम्रो समस्यालाई ल्याएर तपाईँहरूको माझमा एउटा पुर्याएका छौँ, यसलाई पत्रकार साथीहरूले जुन अब जिल्ला पत्रकार महासङ्घ, अब सङ्घ र प्रदेश अन्तर्गत महासङ्घमा रहनुहुने साथी सम्पूर्ण साथीहरूले मिडियाबाजी मार्फत यो कुरालाई अलिकति यस्ता खालको जुन समस्याहरू छ, जुन कुरालाई चाहिँ मिडिया मार्फत अगाडि बढाउँदाखेरि भोलिको दिनमा त्यहाँको स्थानीयले न्याय पाउँछ, यो कुरामा चाहिँ तपाईँहरू पनि लागिदिनुहुन्छ भन्ने आशा गरेको छु।
मैले जुन स्थानीय तहको जुनसुकै जनप्रतिनिधिले पनि स्थानीय तहको विकासको लागि र त्यहाँको स्थानीय जनतालाई सुरक्षित ठाउँमा राखौँ र तिनीहरूलाई बचाउनका लागि विभिन्न खालको कदमहरू चलेको हुन्छ।
सम्पूर्ण
यो कुरा यहाँहरू सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई जानकारी छ। एउटा कुरा यो आज यहाँसम्म यो कार्यक्रम यहाँसम्म किन आइपुग्यो भन्ने कुरामा तपाईँहरूले स्थानीय तहको जनप्रतिनिधि भएको हैसियतले केही पनि गर्न सकिनँ भन्ने होइन। उहाँहरूका लागि व्यवस्थापनका लागि यो त एउटा नमुनाका लागि सङ्खुवासभा सिङ्गो सङ्खुवासभा जिल्लाकै यस्ता खालको विवादहरू समाधान गर्नका लागि चाहिँ हामी स्थानीय तहहरूले के गर्न सक्छौँ, राजनीतिक दलको पार्टीका साथीहरूले अन्य सरकारका साथीहरूले चाहिँ के गर्न सक्छौँ भन्ने विषयलाई जोडेर यो कार्यक्रम मकालु गाउँपालिकामै गर्दा हुने कार्यक्रमलाई मकालु गाउँपालिकाकै सहयोगमा यो सम्पूर्ण तथ्याङ्क डेटा कलेक्सन गरेर चाहिँ जिल्लामा रहनुहुने विभिन्न राजनीतिक दलका साथीहरू, सरकारको व्यक्तित्व साथीहरू, जिल्ला विपद व्यवस्थापनका साथीहरूलाई यो जानकार स्वरूप र यसरी नै सम्पूर्ण यो विपदमा रहेको आवाजहरू चाहिँ उठाएर यो कार्यान्वयन गर्ने शैली मकालु गाउँपालिकाले मात्रै नसकेको होइन, सबै ठाउँमा चाहिँ यो समस्या, सबै स्थानीय तहमा सबै यो समस्या छ। त्यो समाधानका लागि चाहिँ हामीले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्ने त अब जुनसुकै दलले आफ्नो दलको नेतृत्वबाट जिल्ला विपद व्यवस्थापनका सम्बन्धित सरकार व्यक्तित्वहरूले कुन हैसियतबाट हामी एक खालको समस्या हल गर्नका लागि चाहिँ हामी अगाडि बढ्ने भन्ने विषयमा यो मकालु गाउँपालिकामै गर्दा पनि हुने कार्यक्रमलाई हामीले चाहिँ अघि केही साथीहरूले भन्नु धेरै लामो समयको प्रयास पछाडि पनि सफलतामा जानका लागि नीतिगत कुरा नमिलेको कारणले गर्दा हामी
उहाँहरूलाई न्याय दिन सकिरहेका छैनौँ। यसका लागि यो आवाज यहाँसम्म उठिसकेपछि तपाईँहरूको तौरबाट पनि पूर्ण सहयोग मिल्छ भन्ने हिसाबले यहाँ आएर आज यो खाँदबारी नगरपालिकाको हलमा र सम्पूर्ण सिङ्गो सङ्खुवासभा जिल्लाको विपद व्यवस्थापनको टोली त यहाँ उपस्थित हुन सक्छ भन्ने हिसाबले चाहिँ जिल्ला सङ्खुवासभा जिल्ला पत्रकार महासङ्घसँग कोअर्डिनेसन गरेर यो कार्यक्रम यहाँ सञ्चालन गरेको यहाँहरू सम्पूर्ण अवगत गराउन चाहन्छु। र यसमा म विशेष गरेर के भन्न चाहन्छु भने तपाईँ हामीले हाम्रो तौरबाट हुन सक्ने सहयोग गरेर चाहिँ यो चिरखाङ एउटा नमुना भयो सिङ्गो सङ्खुवासभा जिल्लाको विपदलाई जुन यो जोखिम यो चाहिँ कस्ता खालको भने हजुरहरूले अघि नै यहाँ अवगत गराउनु भयो कि यो हामीले दिगो विकास जस्तो त टाइपले सोच्दै बस्ने टाइम छैन। यसमा तपाईँको यो फ्युचर योजना बनाउने टाइपको सोच जस्तो राखेर छैन। यहाँ तत्कालै मान्छे जतिखेर पनि घटना हुन जाने सम्भावना छ। यसलाई चाहिँ हामी प्रोसेसिङमा मात्रै लामो समय गर्दा नहुने, हामीले बजेट छुट्याउन नसकेको होइन, बजेट व्यवस्थापनको लागि स्थानीय सरकार तयार छ, तर त्यसलाई कार्यान्वयनको बाटोमा स्थानीय तहमा मात्रै बनाएको जुन एउटा नीतिले चाहिँ त्यो कार्यान्वयनको बाटोमा जान नसकिने भयो। के गर्नु, त्यहाँ स्थानीय तहले प्रत्येक घरलाई 10 लाख रुपियाँ वितरण गर्न नसक्ने भन्ने होइन, सकिन्छ होला, तर उपलब्ध गराउँदै गर्दाखेरि भोलि त्यही व्यक्तिको नाममा बेरुजु मकालु गाउँपालिकाको उसमा रहेर त्यहाँनिर गइसकेपछि मकालु गाउँपालिकाको सँगसँगै जति पनि पीडितहरू भोलिको दिनमा सरकारको ऋणी भइयो भने यो कुरालाई क्लियर गर्नका लागि हामीले चाहिँ कस्ता खालको कदमहरू चल्न सक्छौँ, हजुरहरूको राय सल्लाह सुझाव त्यसमा के रहन्छ भन्ने कुरा यहाँनिर अब अरू साथीहरूले कुन बुझाइले यो उस गरे। यो चाहिँ कस्तो भने मैले मकालु गाउँपालिकाभित्र मैले मात्रै यो आवाज उठाउँदाखेरि सम्पन्न भएन, त्यसपछि सिङ्गो पत्रकार महासङ्घले आज यो नमुना कार्यक्रम यहाँ गरेर यहाँसम्म ल्याएर सहयोग गरिदिनु भएको छ। यो मकालु गाउँपालिकाको एउटा नमुना मात्रै भनौँ, तर यो सिङ्गो सङ्खुवासभा जिल्लालाई सहयोग मिल्ने खालको अब यस मार्फत यसपछि सङ्घीय सरकार र प्रदेश सरकारले जुन स्थानीय तहसँग बाजेको नीतिहरू छ, जुन कानुनहरू छ, जसले गर्दाखेरि कार्यान्वयनको बाटोमा हामी जान चाहँदा चाहँदै पनि यो कार्यान्वयनको बाटोमा जान सकेको छैन। यो कुरा चाहिँ सहजीकरणका लागि चाहिँ तपाईँ हाम्रो पहल कदमी चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले चाहिँ सिङ्गो सङ्खुवासभा जिल्लाको यस्ता पहिरो पीडितहरू जोखिममा रहेका साथीहरूलाई सुरक्षा दिन सकिन्छ र हामीले न्याय दिन सकिन्छ भन्ने हिसाबले जिल्ला मार्फत यो आवाज उठाएको कुरा यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। यहाँ के छ भने तपाईँको अहिले विद्यार्थी सङ्ख्या 7 जनादेखि घटेर 3 जनामा झरेको छ। चिरखाङमा जम्मा 11 जना विद्यार्थी छ। माक्सुवाको मान्छे बसाइसरे गइसकेपछि चिरखाङमा 11 जनामा पनि 2 जना घटेर अहिले 9 जना छ, जुन कालिका आबी चिरखाङको विद्यालयमा। त्यहाँबाट हामीले तपाईँलाई थाहा छ कि यो शिक्षाको तपाईँको जुन शिक्षा नियमावली छ, जुन अहिले लागू भएर आइसकेको छ, त्यो भित्र मापदण्डभित्र पर्दैन। हामीले वाहियात खर्च गर्दाखेरि नीतिगत कुरा यहाँहरूलाई थाहा छँदैछ। सरकारी बजेट आयो भन्ने बित्तिकै हामी तपाईँ हामीले यहाँ भने जस्तो सजिलो ढङ्गले जसलाई पनि हामी त्यसलाई विनियोजन गर्न त सक्दैनौँ। एउटा त्यहाँ पनि एउटा कानुन त क्रिएट गरिदिएको छ र त्यहाँको विद्यार्थीहरूलाई बर्खाको याममा हामीले तपाईँको चिरखाङबाट यता त्यो जुन चिरखाङ ओरिजिनल चिरखाङ बस्तीबाट माक्सुवा डाँडा जुन कालिका आबी भएको ठाउँमा बर्खा सिजनमा हामीले उहाँहरूलाई घाँसपात कपासको व्यवस्थापन गरेर पनि अध्ययन गराएको छौँ। विद्यार्थीहरूलाई त्यो सेवा दिएको छौँ। उहाँहरूलाई घुम्ती बाटो मैले अघि नै भनिसकेँ, माथिबाट घुमाएर 1.5 घन्टामा आउन सक्ने बाटोमा हामीले 4-5 घन्टाको वैकल्पिक बाटो पनि घुमाएर राखेको छौँ। केन्द्रीय विद्युत प्रसारण लाइन तपाईँको 1.5 किलोमिटर त्यहाँबाट पुग्ने केन्द्रीय सरकारको पनि नोक्सान, यो सङ्घीय सरकार नेपाल सिङ्गो नेपालकै यो जुन हाम्रो नेपाल सरकारकै नोक्सान पनि भइरहेको छ। हामीले 11 किलोमिटर चाहिँ तपाईँको क्षेत्र घुमाएर चाहिँ केन्द्रीय विद्युत लाइन पुऱ्याएको छौँ, जहाँ चाहिँ त्यो पहिरो नभएको थियो भने 1.5 किलोमिटरको जुन डिस्टेन्स थियो, तर त्यहाँनिर चाहिँ 11 किलोमिटर एराउन्ड हामीले चाहिँ त्यो बत्ती घुमाएर उहाँहरूलाई सेवा चाहिँ उपलब्ध गराएको छौँ। किनभने अरू जुन नीतिगत हिसाबले मिल्ने कुरामा हामी गरिराखेकै छौँ, हामीले खर्च गरिराखेकै छौँ। सम्पूर्ण धारा गोरेटो बाटो यो अलिकति अगाडिको भिडियो हुनसक्छ, उपलब्ध छ, पत्रकार साथीहरूलाई पनि जानकारी छ। तर कस्तो भने उहाँहरूको जुन जोखिम छ, यो जोखिम चाहिँ हाम्रो मातहतबाट हामीले पहल गर्दा गर्दै पनि यसलाई नीतिगत हिसाबले अगाडि लान नसकेको कुरामा तपाईँहरूको सहयोगको अपेक्षाको लागि आज हामी गाउँपालिकाबाट आवाज उठाउँदा उठाउँदा सङ्घीय यो हामीले यसलाई 2075-76 सालमै हामीले यसलाई सङ्घीयसम्म पुऱ्याएको छौँ। यो डकुमेन्ट त जहाँसुकै पुगेको छ, तर यसको लागि चाहिँ अब चाहिँ जिल्ला विपद व्यवस्थापनको जुन आगामी दिनमा आउने कुराहरूमा चाहिँ पहिलो बुँदाको रूपमा यो व्यवस्थापनको पाटोमा चाहिँ नीतिगत कुरा सुधार भएर आउनुपर्छ भन्ने कुरामा हजुरहरू सम्पूर्णको आवाज एक ढिक्क भयो भने जुनसुकै दलको साथीहरूलाई पनि जुनसुकै स्थानको जनप्रतिनिधिलाई पनि कार्यान्वयनको बाटोमा लानको लागि सहज हुन्छ भन्ने कुरामा चाहिँ सहयोग मिल्छ भन्ने हिसाबले यो कार्यक्रम यहाँ तयार गरेको। यो अलिकति स्थानीय तहले यसमा हेरचाह नगरेको, स्थानीय तहले बजेट व्यवस्थापन नगरेको र कार्यान्वयनको बाटोमा नलगेको भन्ने नसम्झिनु होला। नीतिगत हिसाबले अल्झिरहेको छौँ। स्थानीय तहले आफैले नीति बनाएर कार्यान्वयन गर्दाखेरि कार्यान्वयन हुने पाटो जिम्मेवारी तोकेर दिएको छैन। त्यसैले गर्दा हामीले अब हाम्रो पर्सनली खर्च जस्तो छ, तपाईँ त्यति लगानी गर्नु त मिलेन। मकालु गाउँपालिकाभित्र अरुण तेस्रो लगायत थुप्रै जलविद्युत परियोजनाहरू त्यहाँनिर सञ्चालन भइरहेको अवस्था, तर त्यहाँबाट आएको स्रोतलाई पनि परिचालन गर्ने त एउटा जुन यहाँनिर लगानी गर्छ यो सम्पूर्ण कुराहरू बनाइ त्यो मापदण्ड त बनाइदिनु पर्यो नि त। हामी करोडौँ लगानी गर्न सक्छौँ, लगानी गर्न सक्दैनौँ होइन, सक्छौँ, कार्यान्वयन गर्ने एउटा नर्म्स चाहिँ बनाइदिनु पर्यो।
यो बस्तीलाई व्यवस्थित गर्ने विषयमा चाहिँ एउटा कुरा हामीले सबै विकल्पहरू हामीले खोज्यौँ र त्यहाँको जो प्रपर त्यहाँको बस्तीमा रहने जो नागरिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ भित्री मनले त्यो ठाउँ छोड्न मन छैन कि बाहिर गएपछि के गर्ने भन्ने वैकल्पिक व्यवस्था तपाईँहरूले यो गर्नुपर्छ, तपाईँहरूको जीविका गर्ने विषय चाहिँ यो हो, तपाईँको जीविका यसरी चल्छ भनेर वैकल्पिक जीविकाको उपाय नदिने हो भने त्यहाँबाट बस्ती सर्दैन। जतिसुकै जोखिम होस्, पहिलो कुरो त पेट हो, उहाँले खाना त पाउनु पऱ्यो, त्यहाँबाट निस्किसकेपछि उहाँहरूको जीविका चल्दैन। त्यसो भएकोले वैकल्पिक जीविकाका साथ उहाँहरूलाई स्थानान्तरण गर्ने भने चाहिँ उहाँहरू निस्किनुहुन्छ। र अर्को कुरा त्यहाँको एउटा कल्चरल जुन एउटा सांस्कृतिक ऊ छ, एकै खाले एउटै जातको राई हुनुहुन्छ त्यहाँ, एक घर मात्रै त्यहाँ कुटुम्ब भनौँ न, बिहाबारी चल्ने एकजना मात्रै परिवार हुन्छ, बाँकी सबै एउटै दाजुभाइ हो। त्यसो भएकोले उहाँहरूको जुन एउटा सांस्कृतिक जुन एउटा ऊ छ, एउटा जालो छ, त्यो जालोबाट उहाँहरू बाहिर निस्किनै सक्नुहुन्न। एकजना मात्रै त्यहाँबाट निस्किनै सक्नुहुन्न, निस्किँदा 11 जना निस्किनुहुन्छ, 11 घर परिवार। त्यसो भएकोले गाह्रो छ। र विशेष गरेर यो जुन खालको एउटा पहल प्रयत्न गर्दै हुनुहुन्छ मकालु गाउँपालिकाका अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँ निरन्तर लागिराख्नु भएको छ र पनि अहिलेसम्म सफल हुनुभएको छैन।
चिरखाङवासीहरूको पुनर्स्थापना गर्नको निम्ति आन्तरिक बसाइँ सराईको माध्यमबाट त्यही गाउँपालिकाभित्र भर्सक चिरखाङ देखिने ठाउँ, बिहान उठ्ने बित्तिकै आफ्नो गाउँ देखोस्, त्यस्तो ठाउँमा लगेर राख्न सकियोस्। त्यही गाउँपालिकाभित्र आन्तरिक बसाइँ सराईबाट ऐलानी तथा सरकारी जग्गाहरू, बाँझा जग्गाहरू उपलब्ध गराउन गाउँपालिकाको कार्यपालिकाले सिफारिस गरेर चाहिँ त्यो जग्गा उपलब्ध गराउन सक्ने, मार्फतबाट पास हुन सक्ने नेपाल सरकारले त्यस्तो खालको अधिकार पनि स्थानीय पालिकालाई विधेयकहरू मार्फत ल्याउनु पर्ने अवस्था चाहिँ यहाँ देखिन्छ। दोस्रो कुरो, चिरखाङवासीहरूलाई त्यहाँबाट अर्को ठाउँमा ट्रान्सफर गर्दै गर्दा उहाँहरूको आफ्नो कला, साहित्य, भाषा, संस्कृति, जीवनशैली होइन, त्यो सबै चिज सँगसँगै आउने गरी एकै ठाउँमा ल्याएर राख्नुपर्ने हुन्छ। चिरखाङमा जाने बाटो, चिरखाङमा पुग्ने बिजुली, चिरखाङमा पुग्ने पानी, चिरखाङमा पुग्ने हेल्थ पोस्ट, चिरखाङमा पुग्ने चाहिँ स्कुलहरू लगायत राज्यले दिने सेवाहरू सबै चिज त्यहाँ दिनुभन्दा त्यो 11वटा घरलाई व्यवस्थित तरिकाले अर्को ठाउँमा सार्नु राज्यलाई पनि सस्तो पर्दछ। र पृथ्वीनारायण शाहदेखि तपाईँको लेनिन र माओ सेतुङहरूले पनि भन्नुभएको छ, जग्गा अप्ठ्यारो ठाउँमा भयो भने कम्युन बस्ती बनाउनुपर्छ, खेतीयोग्य जमिन भए त्यहाँ खेती गरेर जमिन अर्को ठाउँमा बस्ती बसाउनुपर्छ भन्ने कुरा छ। सँगसँगै चिरखाङवासीहरूको सिप, जुन हस्तकलाको सिपहरू, बाँसको सिपहरू त्यो खालको देखियो, त्यो सिप सँगसँगै सिपमूलक रोजगारमूलक तालिम पनि सँगसँगै चाहिँ त्यो ठाउँमा दिने गरी सकेसम्म हाम्रो चाहिँ कोसीलासा हाइवेको बाटोको छेउमा भयो भने बिजुली, पानी होइन लगायत यातायात सबै कुराको सुविधा हुने गरी मलाई त लाग्छ मुडीको टप्पुमा माथि त्यहाँनिर दिन सकियो भने उहाँहरूले बिहान उठ्दाखेरि चिरखाङ पनि देख्नुहुन्छ, सबै कुराको सुविधा पनि पाउनुहुन्छ। सँगसँगै चाहिँ उहाँहरूको कला, साहित्य, सभ्यता, संस्कृति, भाषा र कम्युनिटी पावर नहराउने गरी र भोलि पर्सि कमाएर खाने रोजगारीको पनि सिर्जना हुने गरी उहाँहरूलाई सार्ने प्याकेज प्रोग्राम बनाउनुपर्छ। यो नेपालको सबै ठाउँको लागि यो खालको व्यवस्था गर्नुपर्छ भन्ने मेरो सुझाव दिन चाहन्छु। म ताराबहादुर बुढाथोकी, यहाँ एमाले माविको शिक्षक।
चिरखाङको भविष्य के भन्ने विषयमा जुन आज छलफल यहाँ भइरहेको छ र जहाँसम्म अघि त्यो विद्यार्थीहरू पहिरोमा सानो सानो बच्चाहरू पहिरोको जोखिमबाट 1.5 घन्टा 2 घन्टाको यात्रा गरेर पढ्न जाने कुरा यहाँ देखियो। शिक्षाको भएको कारणले मैले त्यहाँ विशेष कुरा के भन्न चाहेँ भने अब अहिले माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहमा रहेको छ। यद्यपि स्थानीय सरकारले त्यहाँ सहयोग पुर्याइराख्नु भएकै छ भन्ने लाग्छ र त्यहाँ थोरै मात्रै बच्चाहरू भएका कारणले टाढासम्म त्यो विद्यार्थीहरू जान गएर पढ्ने पहिरोको जोखिममा पर्न नपर्ने हो। 6 जना मात्रै बालबालिका भइसकेपछि तिनीहरूलाई चाहिँ हाम्रो के छ भने शिक्षा ऐन नियमावलीमा चाहिँ आधा घन्टाभन्दा बढीको यात्रा गरेर आधारभूत तहसम्मको शिक्षा लिनु पर्दैन, आधा घन्टाको दूरीमा विद्यालय हुनुपर्छ भन्ने छ। तर पहिरोको जोखिमको कारणले त्यहीँ विद्यालय हुन त नसक्ने भयो। तर यस्तो भइरहँदाखेरि ती बालबच्चाहरूलाई अर्को ठाउँमा डेरा बसेर बस्ने खाने व्यवस्थापन चाहिँ स्थानीय तहको सरकारले व्यवस्थापन गर्न सक्ने विषय हो। र अलिकति त्यहाँको टिचरलाई पनि नजिकैको स्कुलमा लगेर ती विद्यार्थीहरूलाई पनि त्यहीँ लगेर एउटा आवासको व्यवस्थापन मिलाएर शिक्षिका त्यहाँ हुनुहुँदो रहेछ। अघि देखेका थियौँ हामीले, थोरै विद्यार्थी भएका कारणले त्यहाँबाट अर्को नजिकैको सुरक्षित विद्यालयमा राखेर आवासको व्यवस्थापन गरेर ती विद्यार्थीहरूलाई पढ्नबाट वञ्चित नगराउनु पर्ने हो र यसका लागि पहल भइराखेकै होला र हुनुपर्छ भन्ने लाग्छ। र ती विद्यार्थीहरू गरिबीको चपेटामा पनि छन्। त्यहाँको बस्ती त्यहाँको हेर्दाखेरि हामीले त्यो फिल गरेका छौँ यो भिडियो मार्फत पनि। र अहिले हामी त्यो फिल्डमै पुग्न त सकेका छैनौँ, हाम्रो समन्वय इकाइले सबै क्षेत्र समेट्न सक्दैन। त्यसो भएकाले स्थानीय सरकारको अधिकार क्षेत्रको विषय भएका कारणले त्यहाँका बालबालिकाहरूले निःशुल्क रूपमा खाने बस्ने आवासको व्यवस्थासहित पढ्नबाट वञ्चित नहुन्, यसमा पालिकाको ध्यान जाओस् भन्ने कुरा यहाँ राख्न चाहेँ। धन्यवाद।
अब यो समाधानको उपाय चाहिँ के होला भन्ने बारेमा मेरो व्यक्तिगत सोच के हो भने हामीसँग तीनवटा सरकार छ। पहिलो कुरा त्यो स्थानीय सरकार छ, त्यो स्थानीय सरकारको प्रमुख त हामीसँगै हुनुहुन्छ यहाँ। अब समाधानको लागि स्थानीय सरकारले त्यही आफ्नो सरकारको कम्पाउन्डभित्र अथवा सरकारको एरियाभित्र कुन ठाउँ उपयुक्त हुन्छ होला त्यसलाई बसाइसराई गराउनुको निम्ति, त्यो चिरखाङ भन्ने ठाउँलाई बसाइसराई गराउन अर्को कुनै वैकल्पिक कुन ठाउँ उपयुक्त हुन्छ होला, त्यसको छनौट त अब यहाँबाट हाम्रो यो उपस्थितिले भन्दा त्यहाँको अध्यक्षज्यूले नै सम्भव हुन्छ। एउटा पहिलो दायित्व। दोस्रो, अब हामीसँग जिल्लामा यो विपद व्यवस्थापन समिति पनि छ, त्यसमा हामी पनि सदस्य रहेका छौँ। त्यसले अब त्यो तलबाट भनेको गाउँपालिकाबाट अध्यक्षज्यूले तय गरेको ठाउँलाई कति उपयुक्त छ त्यो उपयुक्तताको आधारमा यो विपद व्यवस्थापन समितिले पनि त्यसलाई अनुमान गरोस्, छानबिन गरोस् र एउटा निर्णयमा त्यो पनि पुगोस्, दोस्रो स्टेप। अब यसरी स्थानीय सरकार अनि यो हाम्रो जिल्ला आपद विपद व्यवस्थापन समितिले प्रदेशमा लिएर जाओस् र प्रदेशको भूमिका के हो भन्दाखेरि त्यसले केन्द्रसँग आवश्यक बजेटको विनियोजन गराउनका निम्ति हामीसँगै यो प्रदेशले काम गर्नुपर्छ। त्यसो भएको हुनाले अनि समाधान निक्लिन्छ होला। अब यो समस्या भयो भनेर मात्रै हुँदैन होला। त्यसैले मैले के अनुरोध गरेँ भने ठाउँ छनौट गर्ने जिम्मा स्थानीय सरकार, त्यसलाई अनुमोदन गर्ने, त्यो ठाउँलाई अनुमोदन गर्ने जिम्मा विपद व्यवस्थापन जिल्ला समिति, त्यसका आधारमा बजेटको व्यवस्था गर्न माग गर्नुपर्ने प्रदेश सरकार र व्यवस्थापनको अन्तिम बजेटको व्यवस्था केन्द्रीय सरकारले गरोस्। यो मेरो पार्टीको तर्फबाट पनि अनुरोध हो र व्यक्तिगत तर्फबाट पनि अनुरोध हो। अब दोस्रो कुरा, त्यहाँको प्राकृतिक स्रोत साधन दोहन गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रो जलविद्युतदेखि लिएर के के का चाहिँ ती के के छन् के, अब त्यो सबै मलाई थाहा भएन, हाम्रो अध्यक्षज्यूलाई नै थाहा छ। त्यहाँको प्राकृतिक स्रोत साधन चाहिँ दुहुने, तर त्यहाँको जनतालाई परेको त्यो ठाउँमा भएको आपद विपदमा चाहिँ तिनीहरू सहभागी हुने कि नहुने? हुन्छन् भने काम गर्न दिउँ अध्यक्षज्यू, हुँदैनन् भने नदिउँ, निकालेर खेदिदिउँ न जनता लगाएर, तिनको काम के छ त्यहाँ? त्यसैले ती एनजिओ, आइएनजिओ, बिजुली के के छन् नि ती सबै, त्यो हिमालको चाहिँ कर चाहिँ यो राज्यले लिने, मकालुको कर त त्यहाँ त दिँदैन होला हाम्रो अध्यक्षज्यूलाई त, गाउँपालिका दिएको छैन होला, उहाँ चाहिँ लिने, तर त्यहाँको जनताप्रति अनुत्तरदायी हुने यो केन्द्रीय सरकारदेखि लिएर प्रादेशिक सरकारसम्मलाई हामी तपाईँ यही तहबाट अगाडि बढेर कहाँ के के गर्नुपर्छ त्यसमा साथ सहयोग गर्न र बोली वचन दिन जनता समाजवादी पार्टी प्रतिबद्ध छ, लागिपर्छ भन्ने कुरा अनुरोध गर्दै बिदा माग्दछु। धन्यवाद।
यो स्थानान्तरणको विषय विगत यो सिलिचोङ गाउँपालिकाको हेर्दाखेरि एकीकृत बस्तीमा हामीले 2 रोपनी, 5 रोपनी, 10 का जग्गा व्यवस्थापन गरेर घर व्यवस्थापन गर्दा सबै मान्छे आएर बस्ने भन्ने नहुँदो रहेछ। त्यसो भएकोले त्यहाँका वासीहरू जुन अहिले 17 घरबाट घटेर 11 घर बाँकी रहेका छन् र ती 11 घरहरूको इच्छा चाहना आकाङ्क्षा के छ र उहाँहरूको इच्छा चाहना आकाङ्क्षा अनुसार उहाँको खास समस्या अनुसार चाहिँ स्थानान्तरण गर्न सक्नुपर्छ र गर्ने कोसिस गरौँ। र यसलाई यो बस्तीलाई स्थानान्तरण गर्नका लागि ती व्यक्तिहरूलाई बसाइसराई गर्नका लागि कहीँ जग्गा खोजीदेखि लिएर सारा कुराको व्यवस्थापनमा हाम्रो पार्टीको सधैँ साथ सहयोग रहने कुरा प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
त्यहाँको अवस्था हेर्दै गर्दा, त्यहाँको साथीहरूको भावना बुझ्दै गर्दा पनि उहाँलाई समस्या त छ, कहिले पहिरोले लान्छ भन्ने कुरा पनि जाँदा जाँदै त्यहाँको माया पनि छ र त्यो ठाउँ छोड्नुपर्ने व्यवस्था पनि छ। त्यसका लागि विपद व्यवस्थापन समितिले योभन्दा अगाडि गर्नुभएको काम कर्तव्यहरू कहाँसम्म पुगेको छ त्यो मलाई यकिन जानकारी छैन, तर कहाँसम्म पुगेर किन अड्कियो भन्ने कुरा विपद व्यवस्थापनको संयोजकले, सिडिओ साहबले, यसै गरी सबै राजनीतिक दल, सबै सरकारवाला साथीहरूसँग राखेर छलफल र अन्तर्क्रिया राखेर यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ।
खुकुरीको मार अचानालाई थाहा हुन्छ भन्छन्। अब एउटा अचानो चाहिँ म पनि भएको छु। त्यो 55 घर यहाँ ल्याएको, त्यो 55 घरमा एकातिर त्यो 10% रकम हाल्नै पर्ने, अरू 50-60 लाख गइसकिसक्यो, कहिल्यै सकिँदैन। अब घर पनि कम्प्लिट भएको छैन, अब पैसा उताबाट आउने पनि बडा फारू, तपाईँको पैसै डिसिजन गरे पनि नआउने, तिनले कराएर तपाईँको 7-7 दिनमा तिनको डेलिगेसन खप्नुपर्छ हैन। अनि हामीले बलैले बलैले अब कति गर्नुपर्ने भन्दाखेरि यहाँ स्थानान्तरण त 55 घर गरियो, जग्गा खरिद गरियो, सस्तो जग्गा खरिद गर्नु पर्यो, अनि त्यस पछाडि त्यसलाई खारेर अनि फेरि घडेरी बनाउनु पर्यो। घडेरी बनाइसकेपछि कुन घडेरी कसलाई दिने भन्ने कुरा न्यायोचित रूपमा त्यसलाई वितरण गर्नु पर्यो। अनि त्यस पछाडि नक्सा व्यवस्थापन गर्नु पर्यो, बनाउनु पर्यो। अनि त्यस पछाडि त्यसको सबै त्यो 55 घर हेर्ने यहाँ प्राविधिक तोक्नु पर्यो। हेर्नुहोस् है, अब तपाईँको चाहिँ त्योदेखि बाहेक बिजुलीको कुरा छ, पुर्याउनु पर्यो, पानी पुर्याउनु पर्यो, टेलिफोन पुर्याउनु पर्यो है। अब यो यति विघ्न बाधा त त्यहाँनिर छँदैछ, तथापि दुःख पाएका मान्छेहरूलाई ल्याएर हामीले आश्रयस्थल बनायौँ, नगरपालिकाको पनि जनसङ्ख्या वृद्धि गऱ्यौँ, एउटा संस्कार र संस्कृति पनि भित्र्यायौँ। यो ठुलो कुरा हो भन्ने कुरामा पनि हामीलाई लाग्छ नै। अब अर्को समस्या त्यहाँनिर के छ भन्दाखेरि संस्कार, उसको जुन संस्कृति हो, कुन रुखका फेदाको ढुङ्गालाई चाहिँ पुजेर आइराखेको, उसको त्यहाँभित्रको बाउबाजेहरूलाई तपाईँको के भन्छ चियान भनौँ न गाडेको, त्यो फेरि कुलुङ्गेहरूको तपाईँको त्यो त्यही नै गर्छन्। अब त्यो पनि छोडेर आएको छ, पूजा गर्ने ठाउँ पनि छैन होइन। उसको संस्कार र संस्कृतिलाई बचाउन पनि गाह्रो छ। यसर्थ म रिजल्टमा केही कुराहरू म अङ्ग्रेजीलाई पनि भन्न चाहन्छु र म साथीहरूलाई पनि सुनाउन चाहन्छु। सबैभन्दा पहिले वडा कार्यपालिकाको बैठकबाट यो बस्तीलाई सार्न उपयुक्त छ, वडा सभाबाट त्यसलाई अनुमोदन गराउनुहोस्। त्यस पछाडि त्यो चिजलाई गाउँपालिकामा ल्याउनुहोस्, गाउँपालिकाको कार्यपालिकाको बैठक बस्नुहोस् र त्यसलाई नगरसभा गाउँसभाबाट पास गरेर चिरखाङलाई स्थानान्तरण गर्ने भनेर तपाईँले एउटा चिठी विपद व्यवस्थापन समितिमा दिनु पर्यो। त्यो निर्णयसहित हामी चिरखाङको जो दृश्य देखिरहेका छौँ, यो दृश्य देख्दाखेरि तपाईँको कसैले पनि सार्न हुँदैन भन्दैन। मैले यो चाहिँ प्रक्रियागत रूपमा यति गरिसकेपछि अनि सिडिओ साहबले एउटा बैठक बोलाउनुहुन्छ, त्यसलाई स्थानान्तरण गर्न उपयुक्त छ भनेर हामीले निर्णय गरेर त्यसलाई माथि पठाउँछौँ। अब यो माथि पठाउँदाखेरि माथि पनि यसलाई दुईटा कुरा छ। एउटा स्वाट्टै बगाएर लगो, मान्छे अलिअलि बाँचे तिनलाई स्थानान्तरण गर्ने एउटा प्रक्रिया। अर्को प्रक्रिया जोखिम, यो त जोखिम हो नि त। अब जोखिमलाई निर्णय गर्ने फेरि माथिबाट चाहिँ अर्को प्रक्रिया। त्यस कारणले गर्दाखेरि विपद व्यवस्थापन समितिबाट निर्णय भइसकेपछि अब हामीले उहाँहरूलाई सोध्नुपर्ने हुन्छ, पब्लिकलाई, चिरखाङवासीलाई, तिमी यही मकालुमा बस्छौ कि मकालुदेखि बाहेक जान्छौ भन्ने कुरा आउँछ। अब मेरो विचारमा चाहिँ उहाँहरूले भनेका आधारमा हामीले चाहिँ उहाँहरूलाई आश्रयस्थल दिनुपर्ने हुन्छ। मेरो विचारमा के गर्नु पर्यो भन्दाखेरि चिरखाङलाई ठाँगेभन्दा बाहिर लगेर स्थानान्तरण गर्ने होइन। मलाई लागेको कुरा के हो भने ठाँगेको वरिपरिको भागमा उहाँहरूलाई स्थानान्तरण गर्नुपर्छ। 4 घन्टाको बाटो छ, उहाँहरू चाहिँ कहिलेकाहीँ जाने, आफ्नो त्यो जग्गा कमाउने पनि हुन्छ र त्यो ठाँगेको वरिपरि चाहिँ उहाँहरूलाई स्थानान्तरण गर्नुपर्छ। उनीहरूको पाठ पूजा संस्कार संस्कृति मान्नु पर्यो भने नि त्यो 4 घन्टा हिँडेर गएर मानेर आउँछ। त्यो देवीथान पनि उसैले पुज्छ होइन। अब त्यसलाई चाहिँ त्यो ठाँगेको वरिपरि गर्नुपर्छ भन्ने मेरो तर्क छ होइन। अब गर्नु त गर्ने, यो प्रक्रियामा गइसकेपछि यतापट्टिबाट डिसिजन भएर केन्द्रबाट पैसा आउँछ, अनि त्यो जग्गा किन्ने पैसा त दिन्छ, 3.5 लाख रुपियाँ पनि दिन्छ। अब त्यो 3.5 लाख एकैचोटि आउँदैन, फर्स्ट सेकेन्ड थर्ड भन्छ। त्यस पछाडि तपाईँको 60% अहिले कार्यविधि बनाएको छ, 60% सङ्घीयले, 30% प्रदेशले, 10% स्थानीय तहले भनेको छ। त्यो पैसा स्थानीय तहको त तपाईँ आफू निर्णय गर्नुहोला, त्यो प्रदेशको निर्णय गरेर ल्याउन र त्यो तपाईँको चाहिँ माथि सङ्घबाट त्यो निर्णय गरेर ल्याउन हामी म सहितको कर्मचारी जाँदाखेरि झन्डै 1-1.5 लाख रुपियाँ त त्यो टिएडिएमा गयो होला। त्यहाँ पनि त्यति सजिलो छैन, गाह्रो गाह्रै छ, बडा अप्ठ्यारो छ तपाईँको त्यो पैसा ल्याउन पनि होइन। अब यी प्रक्रियाहरू छन्, यी सबै प्रक्रिया पुरा गर्नका लागि केही टाइम लाग्न सक्छ। त्यस कारणले तपाईँ के गर्नुहोस् भन्दाखेरि विपद व्यवस्थापन समितिबाट निर्णय भएर अगाडि बढिसकेपछि त्यो ठाँगेको वरिपरि तपाईँको के अरे त्यहाँका जस मान्छेले जग्गा बेच्ने हुन् ती बेच्ने मान्छेसँग के भन्नुहोस् भनेदेखि हामीलाई सस्तो मस्तो जग्गा यसरी देऊ भनेर भन्ने, पैसा नदिने, अहिले पास नगर्ने। तर गाउँपालिकाले के गर्न सक्छ भनेदेखि त्यो जग्गा चाहिँ ल यतिमा यति रोपनी जग्गा चाहिँ हाम्रो चाहिँ लिने कुरा भयो, माथिबाट पैसा आएपछि गरौँला भन्नु पर्यो। त्यसो गर्यो भने, नत्र भने सरकारले किन्ने भनेपछि 1 लाख पर्ने जग्गालाई 4 लाख भनिदिन्छ, समस्या त्यहाँनिर पनि आउँछ। त्यस कारणले त्यो प्रक्रिया अवलम्बन गरेर अब माथिबाट निर्णय भयो, अब पैसा आउँछ भन्ने ग्यारेन्टेड भइसकेपछि अनि त्यो जग्गा पास नभए पनि तपाईँले चाहिँ त्यो क्षेत्रमा घरहरू बनाएर तपाईँले चाहिँ अब घर बनाउन पनि पो गाह्रो छ क्यारे, अब त्यसै नगर गाउँपालिकाको पैसा खर्च गर्न मिलेन होइन। त्यस कारणले त्यो प्रक्रियामा गयो भनेदेखि चाहिँ हुन्छ। त्यस कारणले यी प्रक्रियाहरू अवलम्बन गरेर मलाई लाग्छ त्यही ठाँगेको वरिपरि नै तपाईँको स्थानान्तरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब ती आएका मान्छेहरूलाई रोजगारीको कुरो, बाँच्ने कुरो, तपाईँको चाहिँ ती कुराहरू पनि आउँछन्। अब त्यहाँ ठाँगेमा आएर तपाईँको चाहिँ उनीहरूको यो भएन, हामी त खाँदबारी नगरपालिका जान्छौँ, खाँदबारी नगरपालिकाभित्र बस्छौँ भनेर उहाँहरूले त्यो किसिमको प्रस्ताव ल्याउनु भयो भने खाँदबारी नगरपालिका जे जस्तो सुकै भए पनि उहाँहरूलाई तपाईँको त्यो आश्रयस्थल दिने प्रक्रियामा जान तयार छ र हामी त्यसमा जान्छौँ नै। त्यो यति नै कुरा राखेर अब तपाईँले आफ्नो प्रक्रिया आरम्भ गर्नुहोस्। हामी चाहिँ विपद व्यवस्थापन समितिमा सिडिओ साहबले एउटा बैठक राखेपछि त्यो त्यो निर्णय गरेर अगाडि बढ्नुपर्छ। प्रक्रिया नै तपाईँले सबै वडादेखिको पालिकादेखिको प्रक्रिया सबै अवलम्बन गरेर सिडिओ साहबमा तपाईँले निवेदन पालिकाको तर्फबाट ल्याउनु पर्यो। यही नै उत्तम कुरा होला भन्ने लाग्दछ। अब पछि अरू कुराहरू केही जोडियो भने पछिका दिनमा नि सरसल्लाह सुझावहरू व्यक्त गरौँला।
के गर्ने, यसको समाधानको उपाय के भनेर लाग्छु म। विगतमा त धेरै प्रयासहरू भए, गाउँपालिका अध्यक्षले पनि राख्नु भएको छ, हामीले सबैका सुझावहरू सङ्कलन गऱ्यौँ। एक किसिमको पत्रकार महासङ्घ जिल्ला शाखाले एउटा ब्रेन स्टर्मिङको रूपमा यो कार्यक्रम आयोजना गरेको मैले महसुस गरेको छु। अब के गर्दाखेरि सिलिचोङको चाहिँ समस्याहरू र त्यहाँका चाहिँ अहिले विपदले भल्नरेबल जोनमा रहनुभएका 11 घर परिवार, 17बाट अहिले 11 घर परिवार रहनुभएको छ, उहाँहरूको जीवनलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमै आजको छलफल केन्द्रित भएको हुनाले त्यसमै आज मकालुको कुराहरू पनि राख्न चाहन्छु।
सिलिचोङ होइन, मकालु।
अब मैले यहाँ भने जस्तै धेरै कुराहरू मैले राखेँ। केही समय अघि हाम्रो के अरे खाँदबारी नगरपालिका नगर प्रमुखज्यूले नै भन्नुभयो, किनभने योभन्दा अगाडि सिलिचोङमा गएको पहिरो पीडित 92 जना, जो 92 परिवारमध्येमा 55 परिवार यतातिर छन्, बाँकी 32 परिवार उतातिर हामीले व्यवस्थापन गर्दैछौँ। त्यसमा पनि धेरै समस्याहरू जटिलता थिए, के हामीले समाधान गर्ने प्रयास गरेको छौँ। पहिलो किस्ता र दोस्रो किस्ता गरेर करिब करिब अस्थायी र स्थायी आवासको लागि गरेर करिब 2 लाख रकम रिलिज भइसकेको छ। हाम्रो अब दायित्व भनेको उहाँहरूको पनि घर टहरा जस्तासम्म हाल्नुभयो भने दोस्रो किस्ताको सङ्घीय सरकारको पनि रकम हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट माग गरेर पठाएका छौँ। मैले पनि फलोअप गरेको छु, राजनीतिक दलबाट पनि सबैबाट पहल भएको छ भन्ने मैले अनुभूत गरेको छु। अब यही केही कुराहरू आए। अब धेरै हामीले यसमा धेरै समस्या छ, त्यहाँको नागरिकहरूको जीवन रक्षा गर्नुपर्ने सबैको सामूहिक दायित्व छ। त्यहाँ हामी कहाँ समस्या छ र के गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा म केन्द्रित हुन चाहन्छु। मैले अलि भर्खरै हेरेँ, यो जोखिमयुक्त बस्ती स्थानान्तरण तथा एकीकृत बस्ती विकास सम्बन्धी कार्यविधि 2075 भन्ने यो गृह मन्त्रालयले बनाएको छ। यो अनुसार के गर्छ भने त्यसको दफा 3 मा हेर्नुभयो भने जोखिमयुक्त बस्तीलाई चाहिँ कसरी पुनः स्थानान्तरण गर्ने विषयमा त्यहाँ लेखेको छ। र यो अहिले पछिल्लोचोटि भएको कुरामा कानुनी व्यवस्थामा केही जटिलताहरू छन् भनेर पनि यो कार्यविधिलाई पनि इन्क्लुड गरेर त्यसपछि 77 सालमा चाहिँ यो बाढी पहिरो प्रभावितहरूको लागि छुट्टै कार्यविधि रहेछ। त्यो 77 जसलाई टेकेर हामीले के गरेको थियौँ भन्दाखेरि यो 200 यो 55 घरको हामीले सुविधा दिएका थियौँ। अनि आगलागीको छुट्टै रहेछ। यो तिनीहरूलाई कम्पाइल गरेर अहिले यो कुराले महसुस भएर नै केन्द्रीय सरकारले पनि अब यसै छुट्टा छुट्टै कार्यविधि नबनाऊ भनेर एकीकृत कार्यविधि बनाउँदैछ भन्ने कुरा मैले NDRRMA हाम्रो जुन राष्ट्रिय विपद प्राधिकरणको साथीहरूलाई यो जुन 55 घरको दोस्रो किस्ताको लागि मैले पहल गर्दाखेरि उहाँहरू मैले जानकारी पाएको छु। त्यो ड्राफ्ट चाहिँ मन्त्री परिषदमा पुगेर अर्थको राय लिएर अब फाइनल चरणमा पुगेको छ भने मैले 15 दिन जति भयो यो कुरा। त्यसो भने एकीकृत हुन्छ क्या, बस्तीको छुट्टै, आगलागीको छुट्टै, पहिरोको छुट्टै, यो गर्नु परेन। अब प्रश्न के रह्यो भने हामीसँग एउटा त्यो कानुन बन्यो भनेदेखि एउटा आइडिया पनि हुन्छ र त्यो कानुनमा के छ भन्ने कुरा नै म जाउँला। अर्को दोस्रो कुरा भनेको सबैभन्दा ठुलो कुरा अलिकति पैसा पनि हो, अर्थतन्त्र पनि हो, त्यसको प्रक्रिया र त्यो सँगसँगै त्यसको आर्थिक स्रोत पनि हामीलाई जुटाउनु पर्ने छ। अब आर्थिक स्रोतको अलिकति केन्द्रमा पनि अलिकति अभाव भएको भन्ने कुरा मैले सुनेको छु होइन। अहिले हामीले चाहिँ दोस्रो किस्तासम्म यो वितरण गऱ्यौँ, सङ्घबाट पनि आउने क्रममा छ। यहाँलाई जानकारी गराउँ, यो यसमा पनि यो कार्यविधिमा नि के रहेछ भने हिमाली क्षेत्रको लागि यो बस्ती स्थानान्तरण गर्दाखेरि प्रति घरको लागि 5 लाख रुपियाँसम्म दिन सक्ने व्यवस्था कानुनमा राखेको रहेछ। 5 लाख रुपियाँमा यसको पनि 4 किस्ता गरेको छ। पहिलो किस्ताको चाहिँ 25%, त्यसपछि त्यसको 50%, त्यसपछि तेस्रो किस्ता गरेर लास्टको फिनिसिङ किस्ता पनि रहेछ, शौचालय बनाउनेहरू किस्ता पनि रहेछ। यो ढङ्गको चाहिँ व्यवस्थापन गरेको छ। त्यसलाई एकीकृत गराउनको लागि पनि नेपाल सरकारले कानुन बनाएको छ। किनभने हाम्रा धेरै कानुन भयो भनेर नै कार्यविधिहरूलाई कम्पाइल गरेर अहिले 2081 को छुट्टै कार्यविधि ल्याउन थालेको छ भन्ने मैले बुझेँ र केन्द्रीय अब यो कुरा मैले राखेँ। अब प्रक्रिया के भन्दाखेरि यसको प्रक्रिया चाहिँ मैले अध्यक्षज्यूबाट पनि जानकारी पाएँ। योभन्दा अगाडि नै अध्यक्षज्यूले भनिसक्नु भएको छ, पहिला पहल गरेर उहाँले जिल्लाबाट स्थानीय तहबाट निर्णय पनि गराउनु भएको छ, बजेट पनि एलोकेट गर्नुभएको छ, जिल्ला विपद व्यवस्थापन समितिबाट नै पास भएको छ भन्ने कुरा मैले अध्यक्षज्यूबाट थाहा पाएँ होइन। सबैले पहल गरेको छ। त्यति गर्दा गर्दै पनि हामी प्रोसेसमा काहीँ केही अप्ठ्यारो पऱ्यो कि काहीँ हामीले यो काममा किन अप्ठ्यारो पऱ्यो भन्ने विषयमा समाधान चाहिँ खोज्नुपर्छ। तपाईँहरू धेरै प्रबुद्ध व्यक्ति हुनुहुन्छ। मलाई एउटा लाग्छ कि म स्कुल पढ्दादेखि मास्टर्स गर्नुन्जेलसम्म आइएल्स गर्नुहोस्, जहाँसुकै जानुहोस्, संसारमा सबभन्दा अप्ठ्यारो चिज भनेको हाउको एन्सर खोज्ने हो। हाउले भविष्यपरक एन्सर खोज्छ, त्यसले समाधान खोज्छ क्या। हाउले हाउको एन्सर सबैभन्दा गाह्रो छ। अब आज हामी हाउको एन्सरतिर लागौँ, कसरी समाधान गर्नतिर लागौँ। अब यसमा के भन्यो भने सुरुमा पहिचान गर्नु पर्यो। बस्ती पहिचान भइसकेको छ, बस्तीको पनि समस्या भएन। त्यसपछि स्थानीय विपद व्यवस्थापन समिति, 4 किसिमको विपद व्यवस्थापन समिति हुन्छ, स्थानीय हुन्छ, जिल्ला हुन्छ, त्यसपछि प्रदेश स्तरको हुन्छ, त्यसपछि केन्द्रीय हुन्छ। त्यसको पनि प्राइम मिनिस्टर सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा कार्यकारी परिषद बनेछ, त्यो परिषदले पनि एलोकेट गर्छ। अब हामीले जिल्ला स्तरसम्मको विपद व्यवस्थापन समितिबाट निर्णय भइसकेको छ भने मैले बुझेको छु, भएन भने हामीले सिफारिस गर्नलाई केही पनि भएन। अब गयो यहाँनिर।
त्यसपछि यसले निर्णय गरेपछि यो कहाँ जाँदो रहेछ यहाँलाई जानु भने अब नजिकको स्थान खोजी गर्नु पर्यो, त्यो खोजी सहितको निर्णय गर्नु पर्यो, कुन ठाउँमा त्यो बस्तीको नजिकै कुन ठाउँ छ। यहाँले अब के जानकारी गराउँ, 72को भूकम्पमा त्यो बारपाक लाप्राकमा हामीले जुन घर बनायौँ नि, त्यो के भयो भने घर त बनायौँ तर स्थानीय जनजीवनसँग त्यो म्याच गरेन, बस्ती लामो समय बसेन भन्ने प्रश्न पनि छ। त्यस कारणले नजिकको स्थान कहाँ हो, स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला विपद व्यवस्थाले खोजेर त्यो निर्णय चाहिँ पठाउनु पर्यो। त्यहाँसम्म हामी पुगेको छौँ भने एकदम बेटर, त्यसमा केही अप्ठ्यारो भएन। त्यसपछि के गर्दो रहेछ भने यो सङ्घीय आयोजना कार्यान्वयन इकाइ र सङ्घीय सहरी तथा भवन निर्माण आयोजना भन्ने रहेछ। त्यो सङ्घीय सहरी विकास मन्त्रालयमा त्यो आयोजनाले हेर्दो रहेछ, त्यसबाट त्यसले आइई गर्नुपर्दो रहेछ। है, यसले प्रोसेसको मैले त्यहाँ हेरिरहेको थिएँ कानुनमा अहिले। त्यो आइई गइसकेपछि के गर्नु पर्यो भने केन्द्रीय एकीकृत बस्ती विकास समन्वय समितिले चाहिँ छनौट गर्दो रहेछ। देशैभरि गरेर कतिवटा चाहिँ यस्ता बस्ती स्थानान्तरण गर्नुपर्ने आयोजना छन्, त्यो छनौट गर्ने काम चाहिँ कसले गर्दछ, त्यो आइई त्यसले पेस गरिसकेपछि केन्द्रीय एकीकृत बस्ती विकास समन्वय समितिले चाहिँ छनौट गर्दो रहेछ। कतिवटा चाहिँ छनौट गर्ने, हामीसँग पैसा कति छ, स्रोत साधन कति छ, कसको गाम्भीर्यता कति हो, त्यो हेरेर उसले छनौट गर्छ। त्यो छनौट गरिसकेपछि बल्ल अब हामीले लाभग्राही पहिचान गरेर सहरी विकास तथा भवन निर्माण विभागले नक्सा डिजाइन स्वीकृत गरेर विभाग मार्फत अर्थ मन्त्रालयसँग राय मागेर हामीले पैसाको जोहो गर्छौँ। त्यो सम्मको एउटा प्रक्रिया हो। अब अध्यक्षज्यूले अब भनेअनुसार यहाँबाट निर्णय भइसकेको छ, हामीले काहीँ काहीँ छ। अब पैसा छ भने कहिलेकाहीँ ठिक छ, स्थानीय सङ्घको पैसा छैन भने स्थानीय प्रदेशको पैसा छ भने हामीसँग पैसा छ, हामी कार्यान्वयन गर्छौँ, गाँठो फुकाइदियो भनेर पनि भन्यो भने हामीले जिल्ला दैवी प्रकोप विकास व्यवस्थापन समितिले स्थानीय स्रोतबाटै हामी पैसाको रकम जोहो गर्न सक्छौँ। तर चाहिँ यसो गाँठो फुकाइदियो भनेर आइई डिपिआर त हुनु पर्यो। फेरि आइई नभइकन उसले बनाउँदैन। फेरि जहाँ पनि जसरी हामीले जुन बाटो बनाउन थाल्यौँ, जहाँ पनि फेरि एकीकृत बस्ती भन्दै हामीले घर बनाउन थाल्यौँ भने त्यो पनि अलिकति एकरूपता नहोला कि भनेर सरकारले यो मापदण्ड बनाएको हो कि जस्तो मलाई लाग्यो। अब यिनै कुराहरू राखेँ मैले, किनभने नेपालको भूगोल फेरि अलिकति विकट छ। म योभन्दा अगाडि पोहोर साल होला म यहाँ पनि आएको थिएँ, चुम्नुम्नी भन्ने ठाउँमा गोर्खामा गएको थिएँ, बुढीगण्डकीको सिरान, त्यहाँ यस्तै छ, पहिरोले धजा फाटेको छ, विशाल पहाडहरू छन्। हाम्रो भूगोलले गर्दाखेरि कति ठाउँमा एकीकृत बस्ती बनाउने, कति बस्ती स्थानान्तरण गर्ने भन्ने समस्या छ। अहिले डिएस साहबले मलाई देखाइदिनु, सिन्धुपाल्चोक त्यस्तै भल्नरेबल छ, गोर्खा त्यस्तै छ, हाम्रो जिल्लाको उत्तरी भेग त्यस्तै छ, मकालु, सिलिचोङ होइन, यी ठाउँ भोटखोला त्यस्तै गरी छ। त्यस कारणले बस्ती सेलेक्ट भइसकेपछि अब हामीले बेहोर्छौँ भनेदेखि ठिक छ, बेहोर्ने कुरा पनि हामीले जिल्लाबाट निर्णय गरेर लिएर जाउँ। कम्तीमा आइई चाहिँ हुनुपर्दो रहेछ। आइई भएर त्यो आयोजना छनौट भएर त्यसपछि नेपाल सरकारले त्यसलाई चाहिँ एप्रुभ चाहिँ गर्नु पर्यो, कति वडामा स्थानान्तरण गर्ने हो भनेर त्यो एप्रुभ चाहिँ हुनुपर्छ। त्यो प्रक्रियामा हामी लागौँ भन्ने मलाई लाग्छ। त्यसपछि अब धेरै कुराहरू छन्। सुरुको सुरुवातमा 30% दिँदो रहेछ, 50%, त्यसपछि तेस्रोमा 20%का कुराहरू छन्। अब मैले अघि पनि राखेँ, अब हिमाली क्षेत्रमा 5 लाखसम्म दिने व्यवस्था पनि छ। अब यसरी अब यो आजको मिटिङबाट के हो भने यो मलाई किन राम्रो लाग्यो भने गाउँपालिका अध्यक्षज्यूले पनि अघि भन्नुभयो, त्यहाँ मकालुमा गर्दाखेरि यति लेभलमा ब्रेन स्टर्मिङ नहुने, अर्को ठाउँमा पनि एउटा मानक बनोस् न यो पहिरोको भन्ने अध्यक्षज्यूको चाहना हो। त्यस कारणले अन्त पनि छन् हाम्रा पहिरो, किनभने सिलिचोङमा यस्तो प्रभावित छ, भोटखोलाका उत्तरी भेगहरू पनि यस्तै मैले त भल्नरेबल देखेँ, त्यहाँ पनि तपाईँको चाहिँ एकदम रेजिलियन्ट खालको चाहिँ बस्तीको आवश्यकता छ। त्यस कारणले पनि यो कार्यक्रम उहाँले राम्रो छ। र पत्रकार महासङ्घको जुन जिल्ला शाखा छ उहाँले पनि पहिलोचोटि मैले धेरै ठाउँमा देखाएँ यो क्रिएटिभ खालको, अलिक इनोभेटिभ खालको, अलिकति ब्रेन स्टर्मिङ खालको कार्यक्रम राख्नुभयो। यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र केही विषयहरू म अलिकति धेरै निकायमा काम पनि गरेँ होइन, यो सिएसआरमा चाहिँ विपद व्यवस्थापन पर्दो रहेछ क्या। जस्तै कतिपय उद्योगहरूमा औद्योगिक व्यवसाय 2076मा आफ्नो मुनाफाको 1% पैसा चाहिँ केमा लगानी गर्नुपर्छ भन्दाखेरि सामाजिक कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा लगाउनुपर्छ भन्ने छ। तर विपद त्यसमा राखेको छैन। अहिले अध्यक्षज्यूले भनेको कुरा ठिक हो। किन नराखेको भने केन्द्रमा केन्द्रीय दैवी प्रकोप उद्धार कोषमा राखेको रकमकै आधार लिएर कसैले पनि फेरि त्यो मुनाफाको 1% खर्च गर्दैन कि भनेर त्यो नराखेको हो। त्यो ऐनमा मैले औद्योगिक उद्योग विभाग अन्तर्गत म 4 वर्ष बसेको छु, त्यस कारणले त्यो नराखेको हो। ठाउँ ठाउँमा त्योबाट विद्यालय शिक्षाहरूमा खर्च गरेको छ। त्यस कारण उताबाट आउने भन्दा पनि हामीले यसको पैसाको जो हो, रकमको जो हो चाहिँ हामीले गर्नुपर्छ। उनीहरूको त्यो कानुन अनुसार उनीहरूले हामीसँग विपदमा पैसा दिन सक्दैन। यो जानकारी मैले कसले प्रश्न राख्नु भएको थियो, पनि मैले राख्न खोजेँ। अब यो कुरा के हो भने आजको विषय भनेको बस्तीलाई कसरी स्थानान्तरण बनाउने भएको हुनाले आय आर्जन, शिक्षा, रोजगारीका कुरा पछिल्ला मिटिङहरूमा राखौँ। एउटै मिटिङले सबैको समस्याको समाधान दिन सक्दैन। फेरि तपाईँ के हुन्छ भने धेरैतिर चाहिँ कुरा खोतल्न थाल्यो भने संसार दिमाग त्यसरी चल्ने, फेरि एक्सनमा चाहिँ आउन सक्दैन। ती कुराहरू त्यसैमा राखौँला। मैले धेरै कुराहरू यहाँ राख्न चाहेँ। अब त्यसपछि अब यो 55 घरको पनि लगभग 2 लाख रुपियाँ प्रत्येक परिवारले 2 लाख रुपियाँ पाइसकेको छ, 2 लाख रुपियाँ पाएको छ। अब उनीहरूको पाउन बाँकी भनेको 3 लाख हो। कम्तीमा घरको टहरा बनोस्, हामी सबैजनाले यहाँ जसरी हामीले आज बहस गरेका छौँ त्यो घरको टहरा बनेको छ कि छैन भनेर सबैले यसो हामीले आफ्नो आफ्नो उत्तरदायित्व पनि आफ्नो आफ्नो जिम्मेवारी पनि वहन गरौँ भन्ने मेरो सबैलाई अनुरोध छ। मैले यिनी कुराहरू राखेँ। मैले अहिले पनि भनेँ, अब हामीले लास्टको चरण भनेको सङ्घीय सहरी इकाइको अड्डा हामीसँग छैन, मलाई लाग्छ त्यो तेह्रथुम कि धनकुटामा कहाँ छ, त्यो उहाँलाई पनि बोलाउन सके भए अझै इफेक्टिभ हुन्थ्यो। उहाँ मार्फत यो प्रोसेस चाहिँ अगाडि बढ्दो रहेछ। त्यसपछि यो लास्टमा यो मैले अघि पनि भनेँ, यो हाम्रो सङ्घीय सहरी तथा भवन निर्माण विभागले जब यसले फाइनल छनौट गर्छ, यसको इकाइ रहेछ एउटा, त्यसले छनौट गरिसकेपछि अर्थसँग रकम मागेर रकमको जोहो गरेपछि ट्याब्लेटबाट चाहिँ बस्ती कतिवटा बस्ती स्थानान्तरण गर्ने भनेर फाइनल लोकेसन, फाइनल स्थान छनौट हुँदो रहेछ। त्यो ठाउँमा हामी कहाँ कहाँ हामीले चाहिँ पहल गर्नुपर्छ, कहाँ कहाँ पुसअप गर्नुपर्छ। श्रद्धेय अब जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, राजनीतिक दलका सबै पदाधिकारीहरू, मेजर राजनीतिक दलका सबै पदाधिकारीहरू हुनुहुन्छ होइन, हामी सबै छौँ, कार्यालय प्रमुखहरू पनि छन्। आफ्नो ठाउँमा हामीले चाहिँ पुसअप गरौँ भन्ने मेरो अनुरोध पनि छ। मैले यिनी कुराहरू राखेँ, धेरै लामो कुरा राख्नुभन्दा पनि। त्यसपछि आजको जुन यो कार्यक्रमले मलाई अत्यन्त सान्दर्भिक पनि लाग्यो। अब सिलिचोङको पनि यस्तै समस्या छ, सिलिचोङलाई पनि अलिकति समाधान गर्न पाए हुन्थ्यो भन्ने छ। त्यहाँ 32 घरको अझै पनि फर्स्ट चरणको पैसा गयो 50,000 प्लस 25 75,000 गयो, तर उहाँहरूले प्लिन्थ लेभलसम्म पनि काम गर्नु भएको छैन भनेपछि त्यहाँ फेरि बेरुजो आउँछ, त्यो बेरुजो आउँछ, फर्स्ट चरणकै पैसाको बेरुजो आउँछ, सधैँभरि त्यो गाउँपालिकाको नाममा बसिरहन्छ। यो फेरि अर्को समस्या छ। प्रक्रिया पनि त पुरा गर्नु पर्यो, प्रक्रिया बिना पनि फेरि चल्न सक्दो रहेछ, यो एउटा समस्या पनि छ। अर्को कुरा अब राज्यसँग पनि पैसा छैन। मैले पटक पटक भनेको छु हजुरहरूलाई, एउटा हाम्रो मुलुकमा अहिले वर्षभरिको आम्दानी 10 खरब 30 अरब छ, 4 खरब 8 अरब पैसा त प्रदेश स्थानीय तहलाई अनुदान पठाउँछ सङ्घीय सरकारले, 2 खरब 12 अरब पैसा त तपाईँको सामाजिक सुरक्षामा खर्च हुन्छ, 350 अरब पैसा सामाब्याज भुक्तानीमा खर्च हुन्छ। अहिले यति गाह्रो परेको छ, चालु खर्च पनि राज्यले धान्न नसकेको अवस्था छ। सबैले मैले त्यही भएर भन्छु कि त्यस कारण अलिकति राज्यलाई गाह्रो परेको हुनाले टाइममा भुक्तानी सबै ठाउँमा अलिक गाह्रो भएको अवस्था छ। सधैँ यस्तो दिन आउँदैन भने चाहिँ हरेक कालो बादललाई चाँदको घेराले ढाकेको हुन्छ, कुनै दिन राजस्व राम्रो बढ्यो भनेदेखि यी रकमहरू बजेटहरू पनि चाँडो निकास हुन्छन् भन्ने हामीले अपेक्षा राखौँ। मैले यो गरेर राख्दै र कुन कुन ठाउँमा हामीलाई अप्ठ्यारो परेका छन् सँगै बसेर हामी एउटै डुङ्गामा छौँ, सँगै बसेर एक एक ठाउँबाट घसेट्ने प्रयास गरौँला। मैले यो जिल्ला दैवी प्रकोप उद्धार समितिको म अध्यक्ष पनि छु होइन, त्यो अध्यक्ष भएको नाताले मैले कहाँ के पुसअप गर्नुपर्छ त्यो गर्न पनि म आफू तयार छु, प्रतिबद्ध पनि रहेको छु भन्ने आफ्नो चाहिँ प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले पनि मलाई बोल्ने मौका, यो कार्यक्रममा उपस्थित हुने मौका दिनुभयो, सबैसँग सबैका विचार सुन्ने मौका दिनुभयो। यसको लागि पनि म खास गरी नेपाल पत्रकार महासङ्घ उहाँहरूसँग चिनजान हुने पनि पहिलो अवसर पाइयो। अध्यक्षज्यूको नाम त कण्ठ थियो, त्यो र अहिले सचिवज्यू उपाध्यक्षज्यूहरूसँग चिन्ने मौका दिनुभयो। यसको लागि यहाँहरू सबैलाई हामीले हृदयदेखि नै आभार व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।